कैलाश, जहाँ अहङ्कार पग्लिन्छ र आत्माले पुनर्जन्म लिन्छ। कसैका लागि कैलाश एउटा हिमाल मात्र हो, कसैका लागि भगवान शिवको दिव्य निवास। कसैले यसलाई बुद्धको मौन ध्यानभूमि भन्छन्, कसैले बोन परम्पराको आदि तीर्थका रूपमा पुज्छन् भने जैन धर्मावलम्बीहरूले यसलाई परम मुक्तिको पवित्र स्थल मान्छन्। तर जब कुनै साधकको हृदयले साँच्चीकै कैलाशलाई स्पर्श गर्छ, तब उसले अनुभूति गर्छ, कैलाश कुनै धर्मको होइन, यो त शुद्ध चेतनाको केन्द्र हो। कैलाश पृथ्वीको सहस्रार चक्र हो, जहाँ प्रत्येक ब्रह्म मुहूर्तमा ब्रह्माण्डीय चेतनाको दिव्य ऊर्जा पृथ्वीमा अवतरित हुने विश्वास गरिन्छ। ब्रह्म मुहूर्तको एउटा रहस्यमय क्षण हुन्छ, जब सूर्यका प्रथम किरणहरूले हिमाच्छादित कैलाशको शिखरलाई स्पर्श गर्छन्, तब अदृश्य दिव्य ऊर्जा मानसरोवरतर्फ अवतरण गर्ने विश्वास प्राचीन ऋषिहरूले व्यक्त गरेका छन्। यसलाई शिव पार्वतीको दिव्य ऊर्जा स्नान भनिन्छ। यो ऊर्जा आँखाले देख्न सकिँदैन, तर शुद्ध हृदयले अनुभव गर्न सक्छ। यही दिव्य ऊर्जाको अनुभूतिका लागि हाम्रो यात्रा आरम्भ भयो पशुपतिनाथको पवित्र भूमि नेपालबाट। बागमतीको आशीर्वाद ग्रहण गर्दै भगवान पशुपतिनाथको चरणमा प्रणाम गरी 84 जना योगीहरू पृथ्वीकै सर्वोच्च आध्यात्मिक भूमिमा अन्तर्राष्ट्रिय योग दिवस मनाउने सङ्कल्पसहित यात्रामा निस्कियौँ। योगी आचार्य राजन शर्माको हातमा नेपालको राष्ट्रिय झन्डा थियो। नेपाल सरकारद्वारा हस्तान्तरण गरिएको त्यो झन्डा केवल कपडाको टुक्रा थिएन, त्यो विश्वगुरु नेपालको आत्मा बोकेको प्रतीक थियो। नेपाल भगवान शिव तथा माता पार्वतीको साधना स्थल भृकुटीको माइती हो, तिब्बत भृकुटीको कर्मघर। यसैले यो केवल दुई देश बीचको यात्रा थिएन, यो शिव र शक्तिको दिव्य पुनर्मिलनतर्फको आध्यात्मिक तीर्थयात्रा थियो। त्रिशुली नदीलाई प्रणाम गर्दै केरुङ नाका पार गर्दा केवल भूगोल मात्र परिवर्तन भएन, चेतनाका नयाँ द्वारहरू पनि खुल्न थाले। केरुङ, सागा, मानसरोवर हुँदै दार्चेन पुगेर अन्ततः हामी यमद्वारमा उभियौँ। यमद्वार त्यो पवित्र प्रवेशद्वार हो, जहाँ आफ्नो नाम, पद, प्रतिष्ठा, सम्पत्ति र अहङ्कार त्यागेर मात्र अगाडि बढ्न सकिन्छ।
हिमालको शिर, पर्वतमालाहरूको बस्ती र नदीहरूको गुन्जन, झारपात, रुख, बोट बिरुवा, वनस्पति र जडीबुटीहरूको सङ्गम स्थल, यो असाध्यै प्यारो नेपालको अन्तिम बस्ती तिब्बतसँगको सिमाना। यही सिमाना हुँदै हाम्रो पूर्वजहरूले तिब्बतसँग लडाइँ लडेथे। बहादुर शाह, भक्ति थापा, अमर सिंहले यही बाटो हुँदै सडक नहुँदाखेरि पनि झाडी यस्तो यो पहाड छिचोलेर तिब्बतसँग लडाइँ गरेका थिए नेपाललाई आफ्नो राष्ट्रियता जोगाउनको लागि। र यही बाटो हुँदै कैयौँ साधु सन्तहरू कैलाश पर्वत गएका थिए र अहिले त सडक छ र सडक नहुँदाखेरि सातु पानी बोकेर उनीहरूले यात्रा गरेका थिए। तसर्थ यो ऐतिहासिक बाटो हो, तिब्बतको केरुङ जाने बाटो यो ऐतिहासिक बाटो हो। यो ऐतिहासिक बाटोले यो बाटोसँग उभिएका यी प्रत्येक पर्वतहरू साक्षी छन् नेपाल भूमिको र नेपाल र नेपालीको कल्याणका लागि। यो भूमि कहिल्यै पनि झुकेको थिएन, जहिले सार्वभौम थियो। र हामी पनि यही चाहन्छौँ कि नेपाल भूमि चाहे राजनीतिक हिसाबले होस्, चाहे अरू कुनै हिसाबले होस्, यो भूमि सार्वभौम थियो, छ र हुनेछ। यो सधैँ अजेय थियो र छ र हुनेछ। हामी योग अध्यात्म मार्फत पनि यो देशको शिक्षा यहाँका प्रत्येक नागरिकहरूले लिनुपर्छ। योग विद्या मार्फत विश्वगुरु देश बनाउनलाई हामी प्रत्येक व्यक्तिकै समर्थन, साथ र प्रेम हुनु जरुरी छ।
मानसरोवरको किनारमा 108 योगीहरू एउटै चेतनामा ध्यानस्थ भए। नेपालको राष्ट्रिय झन्डा मुनि विश्वकै उच्च स्थानमा पहिलो पटक 108 योगीहरूको सामूहिक योग साधना सम्पन्न भयो। यो केवल अन्तर्राष्ट्रिय योग दिवस थिएन, यो सम्पूर्ण मानव चेतनाको जागरणका लागि गरिएको एक विराट आध्यात्मिक यज्ञ थियो। हिमाल मौन थियो, तर आकाश साक्षी थियो। त्यसपछि वास्तविक परीक्षा आरम्भ भयो, तीर्थपुरीको पवित्र स्नान।
नेपाल जन्मभूमिको विश्व शान्ति अध्यात्म विज्ञान समाजको सम्पूर्ण
सम्पूर्ण नेपालका योग साधकहरूको, विश्वका योग साधकहरूको।
गुरु रिन्पोछेको आशीर्वाद र त्यसपछि नाङ्गो खुट्टाले कैलाश परिक्रमा। बरफले खुट्टा चिरे, ढुङ्गाले रगत निकाल्यो, हावाले शरीर छेड्यो, अक्सिजनको कमीले शरीर थाक्यो, तर प्रत्येक पीडाभन्दा ठुलो एउटा मन्त्र थियो, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
जब हामी देरापुग पुग्यौँ, शब्दहरू मौन भए। कैलाशको दर्शन भएपछि बोल्ने इच्छा नै हराउँछ। आँखाबाट आँसु बग्छ, तर हृदय मुस्कुराइरहेको हुन्छ। डोल्मा लापासको आरोहण कुनै हिमाल चढाइ मात्र होइन, यो आफ्नै अहङ्कारमाथिको अन्तिम विजय हो। त्यहाँ शरीर थाक्न सक्छ, तर आत्मा झन उज्यालो बन्छ। गौरी कुण्डको निलो जलले मौन रूपमा फुसफुसाउँछ, जुन दिन तिमीले आफूलाई पूर्ण रूपमा छोड्न सक्छौ, त्यही दिन परमात्मालाई भेट्नेछौ। परमात्माको असीम कृपाले योगी आचार्य राजन शर्माले सम्पूर्ण कैलाश परिक्रमा नाङ्गो खुट्टाले सम्पन्न गर्नुभयो। यो कुनै विश्व कीर्तिमान बनाउन गरिएको थिएन, यो समाचार बन्नको लागि गरिएको थिएन, यो संसारलाई प्रभावित पार्न पनि गरिएको थिएन। यो त केवल शिवको द्वारमा सम्पूर्ण समर्पणसहित आत्मालाई साक्षी राखेर अर्पित गरिएको आध्यात्मिक साधना थियो। संसारले यसलाई सम्भवतः पहिलो नाङ्गो खुट्टा कैलाश परिक्रमा भनेर सम्झिन सक्छ, तर उहाँले यसलाई एउटा शब्दमा सम्झिनुभयो, समर्पण। किनकि कैलाशलाई कसैले जित्न सक्दैन, बरु कैलाशले नै सबैलाई जित्छ। त्यसपछि मात्र अनुभूति हुन्छ, हिमाल अग्लो छैन, हाम्रो अहङ्कार अग्लो छ। बाटो कठिन छैन, हाम्रो मन भारी छ। शिव टाढा हुनुहुन्न, हामी आफैबाट टाढिएका छौँ। त्यसैले कैलाश जानु भनेको एउटा हिमाल घुम्नु होइन, आफ्नै अहङ्कारको अन्त्येष्टि गर्नु हो। र जब अहङ्कारको अन्तिम अंश पनि हिउँमा पग्लिन्छ, त्यही क्षण यात्रा सुरु गर्ने व्यक्ति कहिले फर्केर आउँदैन, फर्कन्छ त केवल शरीर। तर त्यो शरीरभित्र जन्मिएको चेतना कहिले पहिलेको जस्तो रहँदैन। एउटा योगीको अभियानले संसार परिवर्तन गर्न सक्छ। योगी आचार्य राजन शर्माले नेपालको पशुपति बौद्ध तपोधामबाट नाङ्गो खुट्टा यात्रा प्रारम्भ गरी सम्पूर्ण कैलाश परिक्रमा जुत्ता बिना सम्पन्न गर्नुभयो। धेरै सञ्चार माध्यम र प्रत्यक्षदर्शीहरूले यसलाई आधुनिक समयमा सम्भवतः पहिलो नाङ्गो खुट्टा कैलाश परिक्रमा भनेर उल्लेख गरे। तर यो यात्रा कुनै कीर्तिमान बनाउन गरिएको थिएन। यसको उद्देश्य समर्पण, मानवताको प्रेरणा र उच्च चेतनाको जागरण थियो। यो पहिलो पटक विश्व कीर्तिमान रहेको भन्दै टिबेट टुर्स म्यानेजमेन्ट अथोरिटीले दिएको प्रमाणको आधारमा विभिन्न सञ्चार माध्यमले यसलाई नेपाली योगीको समर्पणमा सम्पन्न पहिलो विश्व कीर्तिमान यात्राको रूपमा समाचार प्रकाशनमा ल्याएका छन्। यसो त संयुक्त राज्य अमेरिकाको यात्राका क्रममा योगी आचार्य श्री राजन शर्माले अन्तर्राष्ट्रिय उडानमै यात्रुहरूलाई योग र ध्यान अभ्यास गराउनु भएको थियो। यस घटनालाई पनि धेरैले पहिलो प्रकारको प्रेरणादायी पहलका रूपमा चर्चा गरे, तर त्यसको उद्देश्य पनि कुनै रेकर्ड बनाउनु थिएन। योगको सनातन ज्ञान मार्फत सेवा, उपचार र चेतना जागरण गर्नु मात्र थियो। यी घटनाहरूले हामीलाई सम्झाउँछन्, साँचो योगी कहिले प्रसिद्धि वा कीर्तिमानको पछाडि दौडिँदैन। योगी निस्वार्थ सेवाको मार्गमा हिँड्छ। जब उद्देश्य शुद्ध हुन्छ, असाधारण उपलब्धिहरू आफै जन्मिन्छन् र ती सम्पूर्ण मानवताको प्रेरणा बन्छन्। एउटा समर्पित योगीको अभियानले असङ्ख्य हृदयहरू जागृत गर्न, राष्ट्रहरूलाई प्रेरित गर्न र विश्व शान्तिको मार्ग प्रशस्त गर्न सक्छ। यही योगको साँचो विरासत हो। विश्व गुरुदेश नेपालको सन्देश यसले विश्वमाझ पुर्याएको छ। पहिचान, आत्मबोध, रूपान्तरण। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको अभियान विश्व कल्याण, मानवता, ऋषि सभ्यताको निरन्तरता र जनजनको आत्मबोध।